Yeah, okay, so now we come to the sixth alphabet.
अब चाहिँ हामी छैटौँ अङ्कमा आएको छौँ, जुन चाहिँ भाव हो।
It's called Vav. In Hebrews, Moses of the Hebrew of Moses, it is a picture of a nail.
अनि मोसाको हिब्रूमा चाहिँ यो चित्र चाहिँ किल्लाको चित्र छ।
Okay, or the peg that puts the tent together when you go trekking.
अनि त्यो तिरपालहरू के अरे ठडाउनको लागि त्यो किल्ला हुन्छ नि, त्यो त्यसको पनि ट्रेकिङहरू जाने बेलामा तिरपाल खडा हुन्छ नि, घर बनाएको तिरपाल, त्यस्तोको लागि पनि किल्ला हुन्छ।
Trekking. Okay, so Vav over here, it symbolizes spiritual warfare.
अनि भाव भनेको चाहिँ आत्मिक लडाइँको बारेमा चाहिँ यसले जनाउँछ।
Jesus, he was pierced by the Vav or the nail in his head.
अनि येशूलाई चाहिँ त्यो मुकुट, काँडाको मुकुट लगाएको चाहिँ त्यसरी नै किल्ला उहाँको टाउकोमा छिराएको जस्तो भयो।
Then in his right hand,
अनि उहाँको दायाँ हातमा, बायाँ हातमा, अनि दायाँ खुट्टामा, अनि बायाँ खुट्टामा, अनि उहाँको पछाडिपट्टि पनि कोरा लगायो।
left hand, right leg, left leg, and then he was striped on his back. It is not, the whip that we know of.
अनि हामीले चाहिँ त्यो के अरे के भन्छ त्यसलाई, छडी, कोर्रा, त्यो हामीलाई अहिले थाहा हुन्छ त्यो कोरा थिएन त्यति बेलामा।
Korah. Huh. The Romans whip had nails in it.
अनि उहाँ रोमी साम्राज्यमा त्यति बेला त्यो कोरामा चाहिँ किल्ला हुन्थ्यो, किल्ला हुन्थ्यो।
So when they used to go and hit the body, it used to pull the flesh out.
अनि जब शरीरमा हानेपछि चाहिँ पुरा त्यो मासु नै निकालिदिन्थ्यो क्या, निकालिदिन्थ्यो।
Okay, so five, not five, but six nails
तर पाँचवटा होइन, तर छवटा किल्लाहरू एउटा,
went in the body of Jesus. अनि येशूको शरीरभित्र चाहिँ छवटा किल्लाहरू But after that spiritual warfare,
गएको थियो। अनि त्यसपछि त्यो आत्मिक लडाइँपछि चाहिँ
he won victory for the whole world.
त्यसपछि संसारभरिको लागि उहाँले चाहिँ विजय हासिल गर्नुभयो।
Same way, Joshua in Joshua chapter 6, verse 14 and 15,
यहोशू 6:14 र 15मा
Joshua told the people of Israel to march around Jericho 6 times.
अनि यहोशूले चाहिँ इजरायली मान्छेहरूलाई भनेको थियो कि छचोटि चाहिँ यरीकोको पर्खालमा चाहिँ वरिपरि छचोटि घुम्नु भनेको थियो।
As they marched 6 times, their spiritual warfare was successful. The enemy was defeated.
अनि छचोटि वरिपरि त्यो पर्खाल वरिपरि घुमेपछि चाहिँ उनीहरूको चाहिँ त्यो सफल भयो अनि आत्मिक लडाइँमा चाहिँ उनीहरू जिते।
We already studied Revelation 13, 16 to 18. The number of the Antichrist is 666.
अनि त्यसपछि हामीले प्रकाश 13:16-18 पनि पढ्यो कि जुन क्रिस्ट विरोधीको छाप चाहिँ 666 हो।
This is the ultimate spiritual warfare.
अनि यो चाहिँ एकदमै ठुलो आत्मिक लडाइँ हो यो चाहिँ।
Okay, what is this? The final defeat of Satan completely.
यो चाहिँ शैतानलाई चाहिँ सबैभन्दा अन्तिम चोटिको लागि चाहिँ नाश गर्ने या हराउने।
But for us today now, Hebrews 4:10 says,
तर हाम्रो लागि आज चाहिँ Hebrew 4:10 भन्छ,
we can rest from our own works or rest from our dead works.
अनि यहाँ चाहिँ भन्छ कि हामीले आफ्नै कामहरूबाट या हाम्रो मृतक कामहरूबाट चाहिँ विश्राम गर्नुहोस् भनेर भनेको छ।
What does that mean?
त्यो भनेको चाहिँ के हो?
Every time you pray,
हरेक समय तपाईँ जब प्रार्थना गर्नुहुन्छ अनि मान्छे निको हुन्छ,
person gets healed, the dead works of Satan is defeated.
अनि त्यसपछि शैतानको मरेको कामहरू चाहिँ हारेको हुन्छ त्यति बेलामा।
Anytime you share with one person about Jesus and they accept Christ,
अनि जब पनि तपाईँले कसैलाई येशूको बारेमा भन्नुहुन्छ अनि उनीहरूले ग्रहण गर्छन्,
the demons who were blinding his eyes, they are defeated.
अनि जसले चाहिँ त्यो मान्छेको आँखा पुरा अन्ध बनाइदिएको थियो त्यति बेलामा चाहिँ शैतान हारिन्छ।
When a person has an evil spirit and you cast them out,
अनि जसको चाहिँ भित्र भूतात्मा लागेको मान्छे हुन्छ, तपाईँले प्रार्थना गरेर निकाल्नुहुन्छ त्यसलाई, अनि तपाईँले प्रार्थना गर्नुभयो, तपाईँले त्यो विजय हासिल गर्नुभयो फेरि।
you succeeded, you prayed. Okay, and many times people have prayed.
अनि कतिचोटि त्यो मान्छेले प्रार्थना गरेको छ।
When Pastor Bipin first came over here, he prayed for more than 2 months.
अनि जब पास्टर विपिन यता यो एरियामा आउनुभएको थियो, उहाँ चाहिँ यहाँ 2 महिनाभन्दा पनि बढी उहाँले प्रार्थना हिँडाइमा जानुभयो।
Prayer walk. Huh? And he was praying and walking, praying and walking.
उहाँ चाहिँ प्रार्थना गर्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो।
Then he started his fellowship.
त्यसपछि उहाँले एउटा सानो सङ्गति सुरु गर्नुभयो।
That means in prayer,
त्यो किनभने प्रार्थनामा चाहिँ
he got victory in spiritual warfare.
अनि आत्मिक लडाइँमा चाहिँ उहाँले विजय हासिल गर्नुभयो प्रार्थनाद्वारा चाहिँ।
So this Vav is a picture of nail. Jesus took the nail in his hands and feet. It means We are receiving his victory from his spiritual warfare.
अनि यो भाव भनेको चाहिँ यस्तो खाले यो किल्लाको चित्र जनाइन्छ कि उहाँको लडाइँमा, यो आत्मिक लडाइँमा चाहिँ हामीले चाहिँ उहाँको विजय चाहिँ हासिल गरेको छौँ। उहाँले गर्दा चाहिँ हामीले पनि जितेको छौँ।
So now we are thinking, oh, I went and I won this person to Jesus.
अनि कहिले कहिले हामीले सोध्छौँ कि ओ मैले त आज गएर त यो मान्छेलाई येशूको लागि जिते ल्याएँ मैले।
No, it's actually Jesus' victory.
तर खासमा यो हामीले जितेको होइन, यो त येशूले गर्दा हामीले जित्न सकेको।
Okay, his covenant in his nails gave us the victory.
अनि उहाँको त्यो किल्लाको नियम करारले गर्दा चाहिँ हामीले चाहिँ विजय हासिल गरेको छौँ।
करार. Understand? So there's this alphabet, every time you see Vav or 6 in the Bible, it's talking about overcoming the works of the enemy through the victory of Jesus on the cross.
अनि जब पनि तपाईँले भाव वर्णमाला देख्नुहुन्छ या अङ्क 6 बाइबलमा देख्नुहुन्छ भने चाहिँ यो चाहिँ जति पनि पहिलाको के अरे आत्मिक लडाइँहरू छ, उहाँले चाहिँ सबै आत्मिक लडाइँहरूमा चाहिँ विजय हासिल गर्नुभएको छ भन्ने कुरा देखिन्छ।
None of you can plant a church without being successful in spiritual warfare.
तपाईँहरूमध्येमा कोहीले पनि एउटा मण्डली स्थापना गर्न सक्नुहुन्न जबसम्म तपाईँले आत्मिक लडाइँ जित्न सक्नुहुन्न।
Why? Because Satan thinks this is his world.
किनभने शैतानले सोध्छ कि यो संसार त उसको हो भनेर सोध्छ।
Adam lost
अनि आदमले त हारिसक्यो।
and gave him the keys.
अनि आदमले त्यो संसारको चाबी त दियो शैतानलाई।
And he has the keys to the earth.
अनि शैतानसँग चाहिँ पृथ्वीको चाबी छ उसँग।
But actually Jesus, by his death on the cross and the piercing of his nail, he won back those keys for us. अनि जब येशू क्रुसमा मर्नुभयो, उहाँले जब किल्ला लिनुभयो आफ्नो शरीरमा, त्यसपछि चाहिँ उहाँले त्यो चाबी हासिल गर्नुभयो, जितेर हासिल गर्नुभयो।
And अब त्यो चाबी चाहिँ हामीसँग पनि छ।
that keys we have now. So you must not think I'm fighting for victory.
अनि तपाईँले त्यो म चाहिँ विजय हासिल गर्नको लागि मात्र लडिरहेको छु नभन्नु, हामीले जितिसक्यो त्यो।
The victory is already won. The only way the devil doesn't win is if you don't go and play the match. अनि त्यसपछि जबसम्म तपाईँले गएर खेल खेल्नुहुन्न त्योसम्म शैतानले सक्छ।
जित्न जित्न सक्छ तपाईँहरूलाई।
Okay? But if you go and play,
तर तपाईँ गएर के अरे खेल खेल्नुभयो भने
no matter how strong Satan's team is,
तपाईँ शैतानको झुन्ड जति नै बलियो भए पनि
you're already on the winning team. Jesus is the winning team.
अनि तपाईँ त जहिले पनि जित्नेको झुन्डमा हुनुहुन्छ, त्यही भएर तपाईँले जसरी पनि जित्नुहुन्छ, तर खेल्न चाहिँ पर्यो हामीले गएर।
That victory is the victory of Jesus.
अनि त्यो विजय हासिल चाहिँ परमेश्वरको विजय हासिल, येशूको विजय हासिल।
Okay? So when you look at Vav, when you look at the nails, you look at the number 6,
जब तपाईँले भावलाई हेर्नुहुन्छ, जब तपाईँले किल्लाहरू हेर्नुहुन्छ, जब तपाईँले अङ्क 6लाई हेर्नुहुन्छ,
it's talking about spiritual warfare.
यसले चाहिँ तपाईँको आत्मिक लडाइँको बारेमा बताउँछ।
But which spiritual warfare?
तर कुन चाहिँ आत्मिक लडाइँ?
The spiritual warfare Jesus already won on the cross.
जुन आत्मिक लडाइँ जुन चाहिँ येशूले क्रुसमा चाहिँ जित्नु भइसकेको छ।
And he has given us that victory as a gift.
अनि त्यो विजय चाहिँ हामीलाई दिनुभएको छ उपहार स्वरूप।
All we have to do is receive.
अनि हाम्रो काम चाहिँ के हो? हामीले लिनु मात्र पर्छ।
Go there.
अब त्यहाँ जाऊ, गएर प्रचार गर, गएर भूतात्मा धपाऊ, गएर चङ्गाइको काम गर,
Share the gospel. Cast out demons. Heal the sick. Pray for that person to be saved.
अनि उसलाई बचाउनको लागि प्रार्थना गर, अनि त्यहाँ गएर चर्च स्थापना गर,
Plant the church. And immediately that will happen.
अनि त्यो हुन्छ परमेश्वरको समयमा।
In God's time. Okay?